Hello everyone, welcome to back my YouTube channel. आजको मेरो यात्रा भनेको चाहिँ कोटेश्वरबाट सपना तीर्थ मन्दिर टोखा नजिकै छ, त्यहाँसम्मको यात्रा हुँदैछ। त्यहाँ चाहिँ मेरो एउटा विशेष काम पनि छ, त्यसैको साथमा म चाहिँ भिडियो बनाउँदै जाँदैछु। म चाहिँ अघि नै गाडी चढिसकेको छु। विशेष काम पनि भएको हुनाले म चाहिँ अब सपना तीर्थ मन्दिरसम्म पुगेर भिडियोहरू बनाएर ल्याउँछु भन्ने सोचले हिँडेको छु होइन। अनि आजको मौसम चाहिँ एकदमै पानी परिरहेछ, एकदम चिसो मौसम छ। हामी चाहिँ गौशालामा आइसकेको छौँ। अब गौशाला चक्रपथ हुँदै हुँदै सामाकोशी हुँदै हुँदै बल्ल झोलको गाडी चढेर टोखा चाहिँ पुगिन्छ। टोखाबाट लबुमा झरेर चाहिँ सपना तीर्थ मन्दिर नजिकै रहेको छ, त्यहाँसम्म चाहिँ पुग्ने मेरो सोच छ। तर पानी दिन्छ कि दिँदैन हेर्दै जाउँ होइन। पानी चाहिँ यति धेरै परिरहेछ नि, यति धेरै परिरहेछ, कुरै नगरौँ। बाहिर त यति धेरै परिरहेछ है। अनि हामी चाहिँ पशुपति मन्दिरमा ठ्याक्कसँगले आइपुगेको छौँ। आजको यति धेरै चिसो मौसमले पनि यहाँ मेरो होसै उडाइसकेको छ, लास्टै चिसो भइरहेछ। पानी पुरै परेर रोडै बिग्रिसकेको छ। अब उतातिर हेरौँ के कस्तो रहेछ होइन। अहिले चाहिँ म ठ्याक्कै सामाखुसीमा ओर्लिसकेको छु गाडीबाट। अनि सामाखुसीको हालत देखेको यो के भयो होला बाफ्रे, केही छैन रहेछ। पानी परेर पुरै जलम्म रहेछ बाटो क्रस गर्नु भनेको। यो मुर्दार गाडीहरू पनि कस्तो हिलै उछिट्याइदिने के। यहाँ हिँडिरहेको छु त्यत्रो देखिरहेको छ र पनि मलाई त चुर्लुम्मै हिलोमा डुबाइदियो भने यस्तो हिलो छ कि कसरी बाटो क्रस गर्ने होला भनेर मैले चाहिँ हेरिरहेको छु होइन। अब यहाँ म चाहिँ हेरिरहेको छु कि यहाँ बसिरहेको छु, कति बेला बाइक ल्याएर हिलो उछिटाएको छ, कति बेला गाडी ल्याएर हिलो उछिटाएको छ, हालत छ।
कसरी जाने अब यहाँबाट चाहिँ?
के गर्ने अब? जाउँ न जाउँ, खोइ त जसरी भए पनि जानु त पर्यो नि।
बाटो छैन, कसरी जाने?
मैले चाहिँ बल्ल बल्ल बाटो क्रस गरेर कति धेरै हिलो थियो नि त, अनि हिलो चोपिँदै जुत्ता चोपिँदै सबै चोपेर हिलै हिलो छ होइन। बल्ल बल्ल बाटो क्रस गरेर म चाहिँ अब गाडी चढिसकेको छु सामाकोशीबाट टोखा अनि सपना तीर्थ मन्दिर जानको लागि चाहिँ गाडी चढिसकेको छु।
ल हेर्नुहोस् त गाइज, आज पानी परेकोले त उद्दुमै मचाइरहेको रहेछ नि त हौ। खोल चलिरहेको पुरा भोल चलिरहेको रहेछ होइन। बाफ्रे, पानी पनि कत्रो पर्नु सकेको त। मौसम पनि पुरै यस्तो छ कि पुरै धुम्म भएर केही देखेको छैन, अँध्यारो भइरहेको छ। भर्खर यहाँनिर कति 8 बजी होइन, लगभग 8 बजी बिहानको, र पनि कस्तो अँध्यारो कि यो मौसम, पानी परेर होला कस्तो दिन बिग्रेको। बाफ्रे, बाटो त डेन्जर भएछ त गाइज। नालीतिर मात्रै पानी बगेको होला भनेको त पुरै बाटोतिर पनि रोडतिर पनि हिँड्ने बाटो छैन रहेछ। ओइ ओइ ओइ, कसरी जाने अब म? कस्तो गाडीको यो फेरि अझै ला सब लाग्यो छ्या। कस्तो पानी परेको यति बेला।
अहिले चाहिँ म ठ्याक्क लबुमा ओर्लिसकेको छु। यहाँबाट अलिकति भित्र गएपछि चाहिँ सपना तीर्थ मन्दिरको गेट आउँछ ठ्याक्कै। अब यो गेट छिरेर चाहिँ म सपना तीर्थ मन्दिरभित्र जाँदैछु।
फाइनली गाइज, मेरो चाहिँ आजको सपना तीर्थ मन्दिरसम्मको यात्रा थियो। आज चाहिँ पानी परेर लास्टै झ्याउ भएको छ, यति धेरै भोल बाढी चलेर होइन, धेरै पानी परेको छ। त्यही पनि पानीमा भिज्दै भए नि म हिँडिरहेको छु। म चाहिँ ठ्याक्क अब सपना तीर्थ मन्दिर चाहिँ गेटबाट छिरिसकेको छु त। यतातिर चाहिँ यस्तो राम्रो छ कि यो फुलहरू पनि छ, हरियाली छ यतिखेर। यो देखिरहेको चाहिँ सपना तीर्थ मन्दिर हो। अस्तिसम्म चाहिँ यहाँ फुलहरू राखेको थिएन, भर्खर राख्नु भएको रहेछ। बेला बेला म आउने गर्छु कि यो मन्दिर चाहिँ। ऊ डाँडा डाँडा चाहिँ कस्तो दामी छ कि, सल्लाहघारी सल्लाहघारी, अनि कस्तो राम्रो छ कि यतातिरको ठाउँ चाहिँ एकदम। अरू बेला त धेरै मान्छे हुन्थ्यो, आज चाहिँ सुनसान रहेछ, सायद पानी परेर होला। आज चाहिँ पुरै खुल्ला रहेछ कि एकदम सुनसान। पानी परेपछि के गर्नु होइन, आउनु मिलेन, कोही नै आउनु भएको रहेन रहेछ सपना तीर्थ मन्दिरमा चाहिँ आज चाहिँ, नत्र भए अरू बेला चाहिँ धेरै भिडभाड हुन्थ्यो। अरूभन्दा नि शनिबारको दिन चाहिँ यो मन्दिरमा धेरै भिडभाड हुन्छ कि, यहाँनिर सबैजना पूजा गर्न आउने अनि हुन्छ नि, सबै हुन्छ कि यहाँनिर, पार्टी भोज सबै हुन्छ यतातिर। एकै पाइलो टेक्ने ठाउँ हुन्न कि शनिबारको दिन चाहिँ। अब यतिखेर आज चाहिँ कोही पनि हुनुहुन्न कि, एकदम खुल्ला छ। मौसम पनि एकदम चिसो छ होइन, तर बादल लागेर धुम्म छ कि पुरै दिन चाहिँ केही देखेको छैन कि उतातिर, कस्तो अँध्यारो दिन भइरहेछ। तिमीलाई सम्झी। यो पोखरीमा चाहिँ म अस्ति सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर कत्रो सर्प देखेको थिएँ कि मैले, ऊ त्यहाँनिर थियो।
एकैपल्ट देखेको थिएँ, त्यहाँबाट चाहिँ देखेको छैन कि। म बेला बेलामा आउने गर्छु यो मन्दिरमा चाहिँ। हेर्नु होला, यस्तै छ। हजुरहरू पनि आइसक्नु भएको होला सायद मभन्दा अगाडि नै होइन, तर पनि केही छैन। अस्तितिर पनि आउँथेँ म, तर भिडियो चाहिँ बनाएको थिएन यो मन्दिरको। आज चाहिँ यसो बनाइदिउँ न भनेर बनाएको, तर कस्तो पानी परेर तनाव भइरहेछ कि। यहाँबाट चाहिँ टक्क अब यहाँबाट माथि छिर्ने हो। सिँढीमा आइसकेको छु म चाहिँ। यहाँ चाहिँ धारा थियो होइन, यो धारामा चाहिँ पानी पहिला चाहिँ थियो, अहिले चाहिँ छैन क्या, पानी सुकिसकेको छ। यहाँबाट चाहिँ यतातिर छिर्ने हो। परेवाहरू पनि रहेछ। यतातिर चाहिँ यस्तो छ। कति आनन्द रहेछ कि आज चाहिँ सुनसान, कोही पनि हुनुहुन्न। अरू बेला त्यति धेरै भिडभाड हुने मन्दिर आज चाहिँ पुरै खाली सुनसान रहेछ। यतातिर पनि सानो धारा रहेछ। सुनसान रातमा। त्यो माथिको डाँडा चाहिँ कस्तो रमाइलो छ कि, त्यहाँ सल्लाघारी छ होइन धेरै, तर पनि त्यो लास्टै रमाइलो, धेरै राम्रो छ। बाई बाई, आजलाई चाहिँ यति नै। अब चाहिँ भने म भिडियो बनाउँदिनँ, धेरै पानी पनि पर्दै थियो अघि, अहिले चाहिँ रोकिसकेको छ। आजको भिडियो चाहिँ यति नै। Bye bye.